फेवा मुहानको हर्पन खोलामा बनेको सिल्टेसन ड्याम भत्किँदा दर्जनौं घर तथा बस्तीहरू जोखिममा परेका छन्। आदरणीय दर्शक महानुभावहरू, गए रातिदेखिको अविरल वर्षाका कारण पोखराको फेवाताल मुहानमा रहेको हर्पन खोलाको सिल्टेसन ड्याम बगाएको छ। फेवातालमा वर्षेनी जम्मा हुने गेग्रान रोक्न भन्दै पोखरा महानगरले बनाएको सिल्टेसन ड्याम बाढीले बगाइदिएको छ। पोखरा 23 स्थित हर्पन खोलामा बनेको ड्याम निर्माण पुरा भएको 2 वर्ष नपुग्दै बाढीले बगाइदिएको हो। राति आएको बाढीले ड्याम नै बगाइदियो। बढेको पानीले अहिले ठुलाखेतको बस्तीमा छिरिसक्यो। पोखरा 23 का भरतराज भण्डारीले भने, मान्छेलाई अहिलेसम्म केही क्षति पुर्याएको छैन, तर बस्तीका धेरै घरलाई भने क्षति पुर्याउन सुरु गरिसकेको उनले बताएका छन्। हर्पन खोला फेवातालको मुख्य मुहान खोला मानिन्छ। हर्पन जस्तै तालका अन्य सहायक मुहानहरूबाट वर्षेनी 1,24,000 मेट्रिक टन गेग्रान फेवा पुग्ने तथ्याङ्क छ। तिनै गेग्रान रोक्ने र ताल बचाउने भन्दै महानगर र प्रदेशले 2 वर्ष अघि ड्याम बनाएका थिए। फेवा मुहानका विभिन्न खोलामा 5वटा सिल्टेसन ड्याम बनेका छन्। 2076 पुस महिनादेखि सुरु गरेको बाँध बनाउने काम 15 महिनाभित्र सक्ने सम्झौतासहित सिल्टेसन ड्याम निर्माण सुरु भएको थियो। गण्डकी प्रदेश र पोखरा महानगरको संयुक्त 28 करोड 16 लाख रुपियाँमा ती ड्याम निर्माण भएका हुन्। फेवा मुहानका बेत्यानी खोलामा 2वटा, खहरे खोला, घाटीछिना र लौरो खोलामा एक एक गरी 5वटा ड्याम बनाउने गरी पोखरा 24 स्थित बेत्यानी खोलामा तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र पोखराका मेयर मानबहादुर जोशीले संयुक्त रूपमा शिलान्यास गरेका थिए। पोखरा 23 हर्पनमा बगेको उक्त ड्याम खड्का केसी पिके जेबी दाङले निर्माण ठेक्का लिएको थियो। जेबीसँग 7 करोड 88 लाख 62 हजार रुपियाँ ड्यामको निर्माण सम्झौता गरिएको थियो। 2076 पुसमा निर्माण सुरु भएको उक्त ड्याम बनाउन सुरु गरेदेखि नै विवादित बनेको थियो। निर्माण सुरु गरेको 2 महिना नबित्दै सामान्य हातले छुँदा पनि भत्किन सुरु गरेपछि स्थानीयले विरोध नै गरेका थिए। छिटो सक्ने नाममा कच्चा सामग्री प्रयोग गरेको र त्यसैले बस्ती जोखिममा परेको भन्दै उनीहरूले विरोध गर्दै आइरहेका थिए। बनी नसक्दै प्लास्टर उक्किन सुरु गरेपछि प्रदेश सभामै यसबारे कुरा उठेको थियो। तर प्रदेश र महानगर दुवैले ड्यामको गुणस्तरमा ध्यान नदिँदा बाढीले बगाएर बस्ती नै डुबानमा परेको स्थानीयले आरोप लगाएका छन्। पोखरा 23 का जनप्रतिनिधि स्वयं आफ्नो वडामा सिल्टेसन ड्याम बनाउँदा समेत आफूहरूलाई कुनै जानकारी नदिएको भन्दै विरोधमा उत्रिएका थिए। म बाँधको विरोधमा बोलेको थिइनँ, तर बनाइसकेपछि बलियो बनाउने राम्रो प्लास्टर त गर्नु पर्यो नि, उनले भने। त्यसले बस्तीलाई जोखिम बनाउँदछ भन्न विरोध गरेको हुँ, भण्डारीले भनेका छन्। ड्याममा जम्मा भएको गेग्रानमा समयमै निकाल्न नसक्दा दुर्घटना हुन पुगेको वडाध्यक्ष भण्डारीको भनाइ छ। सुरुमा स्थानीयसँग गरिएको सम्झौताभन्दा अहिले बाँधको क्षेत्र बढाइयो। समयमै त्यहाँ जम्मा भएको गेग्रान उठाउन पनि भनेका थियौँ, नगर्दा त्यसो भयो, उनले भने। कुल 28 करोड लगानीमा बनेका ती 5वटा सिल्टेसन ड्यामबाट सुरुवाती समयमा महानगरले वार्षिक 23 करोड रुपियाँ आम्दानी गर्ने लक्ष्य लिएको थियो। बाँधमा जम्मा भएका ढुङ्गा बालुवाजन्य पदार्थ बेच्ने र आर्थिक आम्दानी गर्ने महानगर र प्रदेश दुवैको योजना थियो। तर हाल आएर ती सिल्टेसन ड्याम निजी कम्पनीलाई सुम्पिएको छ। सार्वजनिक निजी साझेदारी सानिसा योजना अन्तर्गत पोखरा महानगरले 24 वर्षका लागि नदीजन्य पदार्थ बेच्ने अधिकार फेवा सिल्टेसन प्रा.लि नामक निजी कम्पनीलाई दिने निर्णय गरेको हो। उक्त निर्णय पोखरा महानगरको 49औं कार्यपालिका बैठकले पारित गरेको थियो। उक्त निर्णय गरेसँगै यति बेला स्थानीय र महानगरबीच विवाद चुनिँदो अवस्थामा छ। धेरै समय अगाडिदेखि यो विवादमा आइरहेको छ। निर्माणकालदेखि नै यसको गुणस्तरता बारेमा विभिन्न तहमा टीका टिप्पणी हुन थालेका थिए। खरे खोलाबाट फेवातालमा मिस्ने ढुङ्गा र माटो झिक्न बनाइएको सिल्टेसन ड्याम गुणस्तरहीन भएको स्थानीयले बारम्बार जनाउँदै आएका थिए। स्थानीय बासिन्दाको गुनासो सुनेपछि केही समय अगाडि पनि स्थलगत अनुगमनमा सांसदसहितको टोलीले सिल्टेसन ड्यामको प्लास्टर हातले छुँदैमा भत्किएको पाइएको थियो। गण्डकी प्रदेश सांसद राजीव पहाडी, प्रदेश डिभिजन इन्जिनियर शोभित खड्का सहितको टोलीले खड्का कृष्ण पिके जेबीले बनाएको सिल्टेसन ड्यामको अनुगमन गरेको थियो। सिल्टेसन ड्यामको प्लास्टर हातले छुँदा समेत झर्न थालेपछि सांसद पहाडले यो विषय प्रदेश सभामा समेत उठाएका थिए। इन्जिनियर खड्काले उक्त ड्यामको गुणस्तर परीक्षण गर्नुपर्ने बताएका थिए। कतिको गुणस्तर छ भन्ने कुरा आँखाले हेरेर हुँदैन, त्यसका लागि प्राविधिक निरीक्षण नै गर्नुपर्छ उनले भनेका थिए। ड्यामको प्राविधिक जिम्मा स्थानीय तहलाई भएकाले त्यसको निरीक्षण महानगरले गर्नुपर्छ। स्थानीयले भने आफूहरूले पटक पटक गुनासो गर्दा पनि महानगरबाट खटिएका प्राविधिकले नसुनेको आरोप लगाउँदै आएका थिए। प्लास्टरमा जति पानी हाल्नुपर्ने हो त्यो छैन। इन्जिनियर आउँदा आफ्नो कुरा राखेका पनि थियौँ। स्थानीय विष्णु प्रसाद दाहालले भने उहाँहरूले प्रत्येक पटक हेर्छौँ भन्नुहुन्छ, तर नहेर्दै आयोजना नै पुरा हुन लागिसक्यो, उहाँले बताउनुभयो। मुहानका खोलाबाट आउने ढुङ्गा माटोका गेग्रानले फेवाताल पुरिँदै जान थालेपछि पानी छान्ने गरी अहिले प्रदेश सरकार र पोखरा महानगरले संयुक्त रूपमा सिल्टेसन ड्याम बनाएका हुन्। त्यसका लागि 28 करोड रुपियाँमा 5वटा ठेक्का सम्झौता भएर काम भएको थियो। गत पुसदेखि सुरु भएको सिल्टेसन ड्याम 2 वर्ष पछि भत्किएको छ। बेत्यानी खोलामा 3वटा ड्याम बनाउने जिम्मा श्री गीता जय नेपाल ईश्वर जेबी र लौरुक अँधेरी खोला तथा हर्पन खोलाको सिल्टेसन ड्याम बनाउने जिम्मा खड्का कृष्ण पिकेजेबीले पाएका थिए। सिल्टेसन ड्यामले तालमा आउने ढल, ढुङ्गा, माटो र बालुवालाई थेग्र्याउने हुनाले पुरिने सम्भावना कम हुने विश्वास प्रदेश सरकार र महानगरले लिएको थियो। सिल्टेसन ड्याम बनिरहेको पोखरा 23 का वडा अध्यक्ष विष्णुप्रसाद पराजुलीले आफूलाई जानकारी नभएको बताएका थिए। महानगरले बनाउने सिल्टेसन ड्याम कस्तो बन्छ, के हुन्छ, सम्झौता कस्तो हुन्छ, यसको बारेमा केही पनि जानकारी दिएनन्। म नेपाली काङ्ग्रेसबाट जनप्रतिनिधि भएकोले उहाँहरूले मलाई बाइपास गर्नुभएको उहाँको आरोप समेत रहेको छ। सिल्टेसन ड्याम बनिरहेको ठाउँमा जग्गा पर्ने 20 भन्दा बढी व्यक्तिले मुआवजा माग गरेका छन्। त्यहाँ व्यक्तिको जग्गा पर्छ, अन्यत्र उपलब्ध भएको सार्वजनिक जग्गामा ड्याम बनाउन सुरुदेखि नै भन्दा आएका थियौँ, स्थानीयहरूले भनेका छन्, तर त्यसको कुनै जवाब अहिलेसम्म आउन सकेको छैन। पोखरा 23को डुडेको फाटमा निर्माण भएको उक्त सिल्टेसन ड्याम हर्पन खोला सिल्टेसन ड्याम गए राति वर्षाका कारण भत्किएको हो। अविरल वर्षाका कारण राति फेवातालको मुख्य स्रोत हर्पन खोलामा निर्मित सिल्टेसन ड्याम बगाएको स्थानीय चेतबहादुर छेत्रीले पनि जानकारी दिएका थिए। निर्माण भएको 2 वर्ष नपुग्दै ड्यामको जगदेखि नै बगाएको उनले बताएका छन्। हर्पन खोला चलौटेदेखि ठुलाखेततर्फ आउँदा करिब 15 घर जोखिममा परेको उनले बताएका छन्। सिल्टेसन ड्याम पिकेजीबी कन्स्ट्रक्सनले निर्माण गरेको हो। अघिल्लो वर्ष खहरे खोलामा निर्माण भएको सिल्टेसन ड्याममा अघिल्लो वर्ष नै केही क्षति पुगेको थियो। गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाको संयुक्त लगानीमा ती निर्माण गरिएका थिए। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।